तो हामीले त्यहाँ थुप्रै काम गर्न सकिन्छ। सृजनको शक्ति त्यहीँबाट नै उत्पन्न गर्ने हो। जीवन निर्वहनको लागि, जीवन सुखी काटोस्, जीवन निर्वहनको लागि जति साधन चाहियो त्यो पैदा गर्नको लागि एउटा दिशा दिने, सिकाउने, बताउने मान्छे चाहियो। मैले नेपाल सरकारलाई पनि कतिपालि त मैले यहाँबाट लिएर गएर प्रेजेन्टेसन दिएको कि हामी एग्रिकल्चरमा, फ्लोरिकल्चरमा, होर्टिकल्चरमा, हर्बलमा, एनिमल हस्बेन्ड्रीमा, बाँकी अरू टुरिज्ममा, पर्यटनमा कसरी त्यसलाई जोडेर सम्पूर्ण देशलाई समृद्धशाली बनाउन सकिन्छ। परन्तु त्यो जो भिजन र दृष्टि, त्यसको धेरै अभाव छ। सोच नै छैन, दृष्टि नै छैन, के गर्ने? तो मलाई कसैसित ठिक छ, यदि उनीहरूको दृष्टि भएमा सायद हामीले चाहिँ पहिल्यै काम गर्न सकिन्थ्यो होला, पर अब उस शक्तिको रूपमा यो तपाईँहरू नै अगाडि आएर त्यो सृजनको इतिहास, नेपालमा नयाँ इतिहास लेख्ने काम पनि तपाईँहरूले नै गर्ने हो। अहिलेसम्म हाम्रो अहिले नेपालमा अहिले कृषि सङ्गठनको रूपमा हामीले सङ्गठन बनाएको छैन। तो फिर तपाईँहरूबाट पनि जुन जुनको रुचि छ, ऐसी माता थोड़ी बहनें जो थोड़ा एक्टिभली खेतीबाड़ी करना चाहते, ट्रेनिङ त हामीले सबैलाई दिने, परन्तु सङ्गठनात्मक रूपमा पनि त्यसको पनि अभियान हामीले सुरु गर्ने। यति डिमान्ड छ। मैले पछि चाहिँ एउटा प्लानिङ गरेको थिएँ, गरेर कि मैले विदेश पठाउनको लागि अदुवा वहाँबाट सारा पुरा इकट्ठा करवा लियो, पर वो अदुवा यति पाइयो, पाइएन। यति भन्नाले एक दुई ट्रक, दुई चार ट्रक। अब म बताता हूँ, अब म अहिले आदि यहाँ निस्किहाल्ने हो, अहिले दिल्ली जान्छु, भोलि म नागपुर जाने हो। नागपुर सुन्नुभएको छ नि? त्यो नागपुरमा धेरै सुन्तला हुन्छ, हाम्रो ठुलो फ्याक्ट्री लागिरहेछ त्यहाँ। अब भन्नु सुन्तला मलाई कति चाहियो होला सधैँ प्रतिदिन? हाम्रो जो फ्याक्ट्री छ त्यो सुन्तलाको फ्याक्ट्रीमा सुन्तला हामीलाई चाहियो 500 टन प्रतिदिन। त 500 टन भनेको कति किलो भयो? हाँ, एक क्विन्टलमा 100 केजी, एक टनमा 1000 केजी, त एक हजारमा 500 हजार कति भयो? 5 लाख केजी प्रतिदिन। त नेपालीहरू जति सबै सुन्तला खान्छ त म 15 दिनमा फ्याक्ट्रीमा जुस निकालिदिन्छु। त यति सम्भावना छ के हामीले धेरै काम गर्न सकिन्छ वहाँ पनि। जस्तो किसानको लागि त 2-4 किलो 10 किलो पनि केही उगायो भने त्यसले उत्पन्न गर्यो भने त्यो चाहिँ नि नबिक्दाखेरि त्यसलाई गाह्रो हुन्छ। पर जब प्रोसेसिङमा हामी जान्छौँ, यहाँ पनि तपाईँहरूलाई देखाइदिनु होला फुड प्रोसेसिङको यहाँ छ क्या, एलोभेरा, आउला थुप्रै हामीले यहाँ गरिरहेका हुन्छौँ। त्यो ठुलो स्तरमा ठुलो स्केलमा काम हुन सक्छ। त्यो हुनको लागि र मेटेरियल पनि चाहियो। अब जस्तो मान लो मैले वहाँ नेपालमा पनि पहिले दिएको थिएँ, यहाँबाट वो नर्मल जो खुर्सानी हुन्छ त्यो उहाँ भन्छ नि डल्ले खुर्सानी, अकबरे खुर्सानी, अकबरे खुर्सानी पनि मैले यहाँबाट धेरै बिउ पठाइदिएको थिएँ। अब स्वाभाविक रूपमा अकबरे नर्मल खुर्सानी भन्दा 4 गुणा फल्छ। नर्मल खुर्सानी चाहिँ नि एक वर्षमा बिरुवा खत्तम हुन्छ, त्यो 2-3 वर्षसम्म फल दिइरहन्छ। इजी, कसैले खाँदैन, जङ्गली जानवरले पनि खाँदैन, त्यसमा खेती गर्नु पनि पर्दैन। त्यसबाट एकदम रेट पनि नर्मल खुर्सानीभन्दा 3 गुणा 4 गुणा रेट छ। त्यो तपाईँहरूले नै जस्तो मैले कहिलेकाहीँ सोच्थेँ कि जहिले म सानो हुँदाखेरि माने मेरो दिमागमा एकदम अलग अलग कुरा आउँथ्यो, त्यसमा एउटा कुरा मलाई सधैँ अहिले याद रहेछ केही केही कुराहरू। त्यसमा जस्तो मैले हेर्थेँ कि हाम्रो घरमा दुई तिनवटा कुरा त मलाई याद छ कि जस्तो घर आँगनमा, यता आँगनमा साइडमा जहाँ वो भाँडा मल्ने ठाउँ हुन्छ नि, बर्तन भाँडा धुने ठाउँ, त्यो धुने ठाउँको सामनामा जहाँ पानी अलिअलि गइरहन्थ्यो, दुईवटा मेवा के पपिताको पेड दुईवटा सधैँ हुन्थ्यो त्यहाँ, दुईवटा तिनवटा पेड बुटा मेवाका। त मैले सधैँ सोच्थेँ जब यो दुईवटा बुटा लाग्छ सक्छ भने त यो त 10वटा पनि त हुनसक्छ नि त। पर वो दुईवटा बुटा चाहिँ नि कहिले 10वटा कहिले पनि भएन नि त्यहाँ। त्यो विचार छैन कि सोच नै छैन। जब दुईवटा लागेर फल दिन सक्छ भने त त्यहाँ त 10वटा लगाएर पनि त फल लिन सकिन्छ नि त। यो एक सोच। त्यसरी नै मलाई अलिकति याद छ त्यहाँ उसलाई नेपालीमा के भन्छ त्यो सेमको फलीलाई, सेमलाई के भन्छ? सेमी न सिमी, सिमी पनि त्यहाँ त्यो एउटा साइडमा त्यसै उता गोठको र यता भाँडा माझ्नेको बिचमा त्यो जहाँ ऊ थियो गोबर घर थियो क्या, गोठको जहाँ गोबरहरू हुन्छ जहाँ ढाल्छन् त्यहाँ त्यो तिन चारवटा चाहिँ नि त्यसको झाङ और त्यसमा बुटा ल्याएर त्यो झाँगो ल्याएर हालेर त्यहाँ वो सिमी फलिरहन्थ्यो। त हामीले सोच्थ्यौँ कि सिमी यहाँ फल्छ भने बाँकी किन लगाउँदैनन्। म सानो हुँदाखेरि दिमागमा आएको कुरा भनेको के। त अब त आसपासमा पनि तपाईँहरू गएर सब्जी साग सब्जी यहाँभन्दा महँगो छ नेपालमा, सब यहाँ से जाते। यहाँ प्याज तपाईँले सोच्न सक्नुहुन्छ इन्डियामा सिजनमा प्याज कति रुपियाँ किलो पाइन्छ होला? नेपालमा कति रुपियाँ किलो पाइन्छ प्याज? 40 रुपियाँ किलो, 100, 140। अब सुन लो, अब इन्डियामा थाहा छ कतिमा प्याज पाइन्छ? सिजनमा यहाँ प्याज 5-6 रुपियाँ किलो पाइन्छ। त त्यही भएर के अब जस्तो मतलब अब उहाँ जस्तो ऊ छ नि, मलाई याद छ जो गहत हो, गहतको दाल, त गहत कति रुपियाँ किलो पाइन्छ? 100 रुपियाँ किलो छ, 200 रुपियाँ। हाँ, अरे कहीँ नै पाइन्न 100 रुपियाँमा। 100 रुपियाँ पाए त मलाई दिनु होला। तो मैं बता रहा हूँ, सुनो तो बहनों सुनो, ए मेरी माताओं सुनो। त अब के गर्ने भने मैले त्यही भएर आमा समूहलाई पनि सोधेको के या त पतञ्जलि योग समितिको पनि समूह बनाउन सकिन्छ। यसरी तपाईँहरूको क्षेत्रमा के उत्पादन हुन सक्छ, कुन कुन उत्पादन त्यो क्षेत्रमा एक्सेस छ। एक्सेस भनेको गाउँलेलाई जो घर परिवारलाई जो खाएपछि प्रयोग गरेपछि जो बच्छ नि एक्स्ट्रा, त्यो के के आइटम हुन सक्छ, त्यस्तो बनाएर पनि ठुलो क्रान्ति गर्न सकिन्छ। आज दुनियाँमा एक्सपोर्ट इम्पोर्ट गर्न कठिनाइ छैन, पर उगाउने कसले, पैदा कसले गर्ने? तपाईँहरू जहाँ सहरमा बसे पनि घर बाहिर त उहाँ त अलिकति जग्गा छ भने पनि त्यहाँ पनि घरलाई खाने लायक उगाउन सक्छ मान्छेले, पर गर्दैन। मतलब तुम देखो नेपाली को या कोई भी, ये सारे जितने भी बैठे हैं ना, ये भी चाहते हैं खड़े ना सारे अयोध्या में, वो वहीं कमा सकता है, पर वहाँ खेती बाड़ी करें तो इसको लगता है कि लोग वाले कहेंगे तो ये तो अनपढ़ सा यहीं रह गया, बाकी तो बाहर चले गए। बाहर जा करके नेपाली हो चाहे कहीं भी, मैंने देखा है जति पनि मान्छे काम गर्छन्, जो केटाहरू भए अरू भए, बाहिर गएर खुब पुरुषार्थ गर्ने। मैले देखेको कोरियामा नेपालीहरूको म्याक्सिमम्, मैले नेपालीको वहाँ खेतीबारीमा सबै कोरियामा मैले नेपाली देखेको। नेपालमा कोरियामा क्योंकि खेतीबारी राम्रो छ, तो वहाँ वो चाहे वो प्याजको खेतमा होस्, चाहे वो एप्पलको उसमा गार्डनमा होस्, धानमा धान काट्ने र रोप्ने काम नेपाली कोरियामा गएर गरिरहेछन्। तो एउटा कुरो सुन लो न, अब छोटी सी बात है, मैं तुमसे ये बुद्धि की बात है। अच्छा, नेपाली गएर कोरियामा यदि त्यसले धान रोप्या छ, प्याज लगाएको छ भने, तो मालिकले त्यसलाई पैसा दिया छ भने, तो धान र प्याजबाट कमाएर त दिया छ नि त। तो तिमीले मालिकलाई कमाएर तिमीले वहाँ दिन सक्छौ भने तिमी यहाँ मालिक भएर आफ्नो लागि किन कमाउन सक्दैनौ र? सोचको फरक छ क्या, दृष्टिको फरक छ। अब मैले यहाँ उत्तराखण्ड हामीले काम गरिरहेछौँ, यहाँ थुप्रै नेपालीहरू छन् जो महिनामा प्रतिदिनको यदि दिहाडीको कुरा गर्ने भने लेबरको 400-500 रुपियाँ प्रतिदिनमा आइसीमा काम गरिरहेका छन्। पर मैले तिनीहरूलाई नै भन्यो भने नेपालमा गएर काम गर्ने भए म काम लगाइदिन्छु, बताऊ कतिमा। उहाँ नेपाली 1000 रुपियाँमा प्रतिदिनमा पनि काम गर्नको लागि तयार छैनन्। काम त्यही नै गर्ने हो जो खेतीबारी यहाँ गरेका छन्, पर मानसिकता खराब छ। त्यो बाहिर गएर धेरै दुःख गर्ने जो बानी नै दुःख गर्ने बानी भन्छ नि, त्यो आदत बिग्रिया छ क्या, बानी बिग्रिया छ। मतलब मान्छेले अनावश्यक रूपमा त्यो सङ्घर्ष गर्नको लागि तयार छ, त्यो दुःख उठाउनको लागि तयार छ। सुख सुखमा केही घरको वरिपरि केही भएर केही गर्न सक्छ भने त्यो गर्नको लागि पनि तयार छैन। त्यो मानसिकतालाई पनि हामीले ठिक गर्ने।
त त्यही भएर तपाईहरुले त्यो मानसिकता पनि डेभलप गर्ने। मार्केटको कोही समस्या छैन। आज केही पनि उत्पादन गरेर सानसाना थियो पहिले पनि नेपालमा, अहिले त्यत्रो केही जस्तो पहिले त थियो हथकरघा गरेको पनि, हालाकि टोपी वगैरह ये सब तो छँदैछ, ये क्या नाम अपना खाता खाता। तो कुटीर उद्योगमा जति पनि आर्टिसन्सको काम छ, अलग अलग तरहको हथकरघाहरूमा हस्तकला जो पनि शिल्पकला, त त्यो सबैमा थुप्रैमा काम गर्न सकिन्छ। त देशलाई समृद्धशाली बनाउने सङ्कल्प, देशलाई स्वस्थ बनाउने सङ्कल्प, त्यसपछि देशको गौरवलाई बढाउने सङ्कल्प, त्यो संस्थाको नाम हो पतञ्जलि। त्यही भएर अब तपाईहरू पतञ्जलिबाट जो फेरि बाबु नानीहरूको प्रति यस्तो युवा पिँढी चाहिँ नि कन्फ्युज भइरहेछन्। पहिले त थिएन, ठिकै मलाई याद छ सानसानो हुँदाखेरिमा चाहिँ ऊ खान्थे कि उहाँ पाइन्थ्यो, मलाई याद छ खैनी खतरनाक वाला, वो जो भयानक हिक आती थी बदबू सा, मेरे साथ पढ्नेले पनि दुईटाले खान्थे, और मैं तो यस्तोले पनि जान्थेँ, एउटा तो वो खाकर यहाँ दबा के रखते हैं और वो इधर से छेद हो जाता था बाद में, इतना तो खतरनाक। तो वो ऐसे ऐसे नशे करते थे। अब मलाई थाहा छैन अहिले खैनी के के स्थिति, पर वो तो इंडिया में मिलता भी नहीं हो, तो वहीं मिलता, पता नहीं क्या है वैसा वाला टाइप, तो मैंने तो यहाँ नहीं देखा। तो बिहार सिहार में तो वो हालेर सुर्ती पिटपाट करके फिर डालते गए इसके वाले एरिया में तो, हाँ, तो वहाँ वो खतरनाक खैनी और वो नशा। अब तो ड्रग कहिले नसुनेको, खतरनाक नशाका इन्जेक्सनहरू, नशाका दवाईहरू, और अब वो और खतरनाक चरित्र को तो ऐसी तैसी कर रखा है। क्या हो माया पीरम बसो, क्या हो पीरम पेरम क्या बोलते हो, ऐसे ही घूम रहे हैं लौंड के से पैदा होने से पहले उनको नशा चढ़ रहा प्रेम का, हालत खराब गली गली मोहल्ले मोहल्ले में। तो देश का सृजन कसले गर्ने त? संस्कृति खत्म, धर्म खत्म, नैतिक आचरण खत्म, खानपान सब बिग्रियो, तो देश कसले बचाउने, केले बच्ने? तो देश बचाउने जिम्मेदारी माताओं तुम्हारी है। आप साधारण महिला नहीं हो, आफूलाई साक्षात दुर्गा लक्ष्मी भवानी समझ लो, अब जाकर के लग जाओ। हाँ, तो बस ये बन करके जाना है यहाँ से। दुर्गा का रूप पतिदेव को मत दिखा दियो जाते कहीं, बोला आचार्य जी ने कहा था तुम दुर्गा हो, जीव तान करके हाँ कर दिया, फिर भाग जाएगा पतिदेव बेचारा। हाँ, तो ऐसा तो मत करियो। हाँ, पर समाज में काम गर्नको लागि यानी तपाईहरू कोही भन्दा पछाडि हुनुहुन्न, सब एकदम अग्रणी भएर ठुलो भूमिका। त्यसरी नै उहाँ गाई भैँसी सबै पालन गरेर पनि सबलाई नेपालमा दुधको ऐसी दुर्दशा है उहाँ कि ठिक छ, त्यसलाई हामीले नसल सुधारको कार्यक्रम गर्न सकिन्छ। दुध ये तो बैठी न काठमाडौँ के आसपास वाली, कति रुपियाँ लिटर छ वहाँ दुध? 120 रुपियाँ। तो मान लो अब वहीँ बसेर अब गाउँतिर कहीँ 85 60 70 रुपियाँ दुध पाइएला, मान लो दो चार जैसे थोड़ी जवान सी बहन है ना, सुन लो तुम, सानो पैकिंग का मशीन आ जाएगा, लगा करके हाइजीन ढंग से वहाँ से 60 70 या 80 रुपये किलो भी दूध इकट्ठा हो जाए, ले जाके इन काठमाडौँ वालों को बेचो ना 150 रुपये में बिकेगा। हाँ नहीं, भाडा फिर इकट्ठा धेरै भएपछि लाग्दैन के। त्यही भनेको व्यापार भनेको उद्योग भनेको यस्तो होइन क्या, घरमा दुईटा भैँसी और 4 किलो दुध भएर लिएर चाहिँ नि बसमा बोकेर चाहिँ काठमाडौँ लिएर जाऊ, त्यो दुध बिक्ने 1000 रुपियाँको चाहिँ नि भाडा लाग्यो 5000को, यस्तो थोरै गर्ने हो। त्यसको पुरा एउटा सबै कुराको काम हुन्छ क्या। हामीले दुध पनि बेच्छौँ नि त, हामीले दुधको पनि काम गर्छौँ। हामी सधैँ लगभग प्रतिदिन हाम्रो 2-3 लाख लिटर दुध हामीले बेच्छौँ। और घिउ कति बेच्छौँ सधैँ प्रतिदिन? त्यो पनि कमसेकम 20,000, लगभग 1 लाख किलो जति।
तो गाई भैँसी कति छन्? कमसेकम हामीसित जोडिएका जहाँ हामीले किन्छौँ लगभग कमसेकम लगभग 50-60 लाख गाईहरू जति छन् जिनीहरूले किसानहरूले पालिरहेछन् अलग अलग ठाउँमा। तो त्यसरी पुरा ठुलो नेटवर्क छ, ठुलो व्यवस्था छ, त्यसरी ठुलो काम हुन सक्छ। तो त्यही भएर अब यहाँबाट गएर हेर्नु, तपाईँहरूको आफ्नो गाउँ हो, आफ्नो एरिया हो, आफ्नो क्षेत्र हो, हामीले आफैले त्यसलाई सुधार गर्ने हो। यो सङ्कल्पलाई लिएर यहाँबाट जाने हो और सबैले योग शिविर, योग कक्षा यहाँबाट गएर लगाउने हो। शिक्षाको लागि पनि, भविष्यमा नेपालको विकासको लागि अरू योजनाहरू बनाउनको लागि पनि हामी यहाँ सोचिरहेका छौँ। अलिकति समय लाग्ला, त्यसको लागि ठुलो योजना भइरहेको छ। केही न केही उहाँ पनि प्रब्लम्सहरू आइरहन्छ। थुप्रै कुराहरू हामीले धेरै पहिल्यै सुरु गर्न चाहिरहेका थियौँ, त्यसमा पनि केही केही प्रब्लम आइरहेको छ। चिन्ता नगर्नु, मेरो भावना, मेरो मन तपाईँहरूसँग नै जोडिएको छ र केही न केही मैले ठुलो अभियान र काम नेपालको लागि गर्ने सङ्कल्प पनि छ, गरेर पनि देखाउँछु। तो तपाईँहरूको काम हो, जो दायित्व दिए पनि, जो काम बताए पनि आफ्नो सामर्थ्यको अनुसारले इमान्दारीसित आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यसमा लाग्नुहोला, त्यो गर्नुहोला। और चाँडै नै म यी प्रयास पनि गरौँला, एउटा योजना बनाएर एकपालि सम्पूर्ण नेपाल घुम्ने पनि मेरो इच्छा छ। कमसेकम जिल्ला जिल्ला लेभल तक त जाउँला, है ना। एक एक जिल्लामा एक एक जग्गाका भी यदि प्लानिङ गरिदियौँ भने त्यो पनि चाँडै हुन सक्ला। त्यसरी त्यो पुरा प्लानिङ गरौँला। त तपाईँहरूलाई सबैलाई मैले त यहाँ बाबु नानीहरूलाई, हाम्रो पूज्य साधुजीलाई, सन्यासीहरूलाई त्यो भएर यहाँ बोलाएको कि तपाईँहरूले हेर्नु कि नेपालको अभियानको लागि हामी यहाँबाट पनि टिम पनि तयार हुँदैछ, उहाँबाट पनि तपाईँहरू पनि पुरा तयार भएर गर्नु के, हैन। और जसको अभिरुचि छ कि सङ्गठनमा जो घरबाट बाहिर निस्किन सक्नुहुन्छ, यताउताले भागदौडी गर्न सक्नुहुन्छ, उहाँले चाहिँ नि जिल्ला स्तरमा, आफ्नो प्रान्त स्तरमा, केन्द्रीय स्तरमा पनि सेवा दिन सक्नुहुन्छ। कसैको जिम्मेदारी छ या घरबाट बाहिर जान गाह्रो छ भने आफ्नो आसपासको क्षेत्रमा सम्पूर्ण क्षेत्रलाई योगमय बनाउने सङ्कल्प लिनु। त्यसरी यो योगलाई घर घर पुर्याउने हो। और हाम्रो मैं पूज्य साधुजीलाई भन्दै थिएँ, अस्ति फोनमा मैले भनेको थिएँ कि नेपालमा अलिकति जस्तो तपाईँहरूको जो समर्पण छ, श्रद्धा छ, विश्वास छ, जो तपाईँहरूको ताकत हो के, त्यो श्रद्धा ताकत हुन्छ। परन्तु श्रद्धाले यदि केही हामीले सर्जन गर्न सक्यौँ भने त्यो श्रद्धाले केही सर्जन गर्न पर्यो क्या। श्रद्धालाई त ठिक छ, एउटा माला दिएर चाहिँ नि जपेर बसेर पनि त्यो पनि त श्रद्धा हो। त्यो श्रद्धाले आफ्नो कल्याण त हुन सक्ला, पर समाजको कल्याण हुन सक्दैन। तो यहाँ श्रद्धाले सर्जन गर्ने हो, जसले कि समाजको पनि कल्याण होस्, अरूहरूको जीवनमा पनि सुख आओस्, त्यसको लागि हामीले प्रयास गर्ने हो। तो स्वयं त सुखी नै रहने नै हो, पर अरूको लागि पनि प्रयास गर्ने हो। त्यही प्रयास गरेर यो मिसनलाई, अभियानलाई अगाडि बढाउने। त यहाँ तपाईँहरू सबैलाई मेरो धेरै धेरै शुभकामना छ। किन भन्दा मलाई आज जान पनि छ, नै त अरू कुरा पनि सुनाउँथेँ। फेरि म 10 तारिक आउने, त्यतिखेरसम्म तपाईँहरूको शिविर खत्तम भइहाल्छ, यहाँबाट समाप्त भइहाल्छ। तो मैले यहाँ पर जस्तो मैले भने कि हाम्रा ये बाबु नानीहरू सब, हाम्रो पूज्य स्वामीजी भास्कर देवजी और हमारी पूज्य साध्वी देवा आराध्या जी और हमारी पूज्य साध्वी देव प्रभा जी और हमारी साध्वी देव संस्कृति जी, तो ये सब यता हुनुहुन्छ। तो ये साध्वी देवादित्य जी को तो सब जानते ही हो तुम, और उनको भी जानते हो, उधर जो बैठी है सामने साध्वी देव कृपा जी, और इधर से हमारी करुणा जी, और उधर से स्वाति जी। करुणा का भाषण हो चुका है शायद, इसका भी आपने भाषण सुन लिया ना, वही है ये। हाँ, ये भी बहुत विदुषी हैं, दूसरी बैठी है स्वाति जी, अभी गुरुकुल चला रही हैं। तो ये सब बहनों के लिए भी देखो, आप सब शुभकामनाएं दो, ये तो लगेंगे और आप में से भी कईयों को तैयार होना है। तो केंद्रीय सदस्य के रूप में हमारी बहनी हमारी कमला सापकोटा जी, कहाँ है कमला जी? खड़ी हो जाओ, इनके लिए भी ताली बजा दो एक बार। और दूसरी हमारी बहनी शांता गौतम जी, शांता जी तो शुरू से मोर्चा संभाला हुआ इन्होंने, तो कई दिन देखिए यहीं लागे हैं दोनों ये। और हीरा अधिकारी जी, हीरा जी भी शुरू से लग रही हैं, तो इन लोगों को अपना वो कराओ। और मधेश प्रदेशबाट शांति चौधरी जी, शांति जी देखो इनके लिए भी ताली बजा दो, बहुत काम करती हैं। और प्रमीला महासेठ जी धनुषा जिला बड़ा, चलो इनको भी बहुत आशीर्वाद। और लक्ष्मी उप्रेती जी, जी लक्ष्मी बहन बहुत आशीर्वाद। मिथिला शाह परसावाड़ा जी बहुत आशीर्वाद। और विमला ढकाल जी, हाँ वो उधर पीछे उधर देखो बैठो, हाँ बहुत आशीर्वाद। आशा यादव जी, जी बहुत आशीर्वाद जी। ये तो मधेश प्रदेश वाला ये थी सब हमारी जो अलग अलग जिले को संभाल रही हैं और आप सबको आगे बढ़ाने में इनका बड़ा लेके आने में करने में योगदान है। सुदूर पश्चिमबाट चित्रा भट्ट जी, जी माता बहुत आशीर्वाद। कमला पांडे जी, जी। गोविंद बम जी, जी ये पूरी बम है एकदम अच्छी तरह से। हाँ, रमा जोशी जी, जी। और सुनीता चौधरी जी, जी बेटा। और लक्ष्मी पनेरू, लक्ष्मी जी डडल धुरा बहुत दूर से आई है, कहाँ है? दिख रही है कहीं? हाँ वो कोने में, ठीक है। गीता बली कर्णाली प्रदेशबाट गीता बली जी, हाँ गीता बली को अब गीता को थोड़ा कमजोर गीता करो इसको, ये बहुत बली हो गई है। भोला देवकोटा, भोला जी, जी बहनी बहुत आशीर्वाद। मेनुका सोनी, मेनुका जी ठीक है, बहुत बहुत आशीर्वाद। गोमा टमटा, गोमा जी चलो बहुत आशीर्वाद। संध्या आचार्य, संध्या जी, जी बहुत आशीर्वाद। भ्रिकुटी शाही जी बहुत आशीर्वाद। पुष्पा मल्ल जी बहुत आशीर्वाद। तो ये बहुत कर्णाली प्रदेश को अलग अलग जिल्लाहरूको नेतृत्व अलग अलग रूपमा सम्हालिरहनु भएको छ यहाँहरूले, तो धेरै आशीर्वाद। कोशी प्रदेशबाट सुषमा शाक्य, सुषमा जी, जी बहुत आशीर्वाद। और सुंदरी पोखरेल, सुंदरी जी कहाँ हैं? जी बहुत आशीर्वाद। निर्मला गजुरेल, निर्मला जी, जी वो अच्छा मैं तो झापा से इसलिए कह रही झापा। उर्मिला कटुवाल जी, और मंजू कट्टेल जी, पवित्रा गिरी, ओम चलो बहुत आशीर्वाद। और डिगेश्वर श्रेष्ठ, दिगेश्वर ठीक, दिगेश्वरी, हाँ ठीक है, बहुत आशीर्वाद। हाँ और कोई रह गया? कोई प्रभारी रहा हो कोई बड़ा? जयंती थापा जी रह गई। जयंती जी कौन सी है? खड़ी हो जा। हाँ ये चलो बहुत आशीर्वाद।